छोरी भन्यो भन्यो बाबु आमा, दाजुभाइ दिदी बहिनी भन्यो काका मामा। सबै नाता गोताहरू हुने खाने चिन्छन्, नहुनेको वास्ता छैन धोका मात्रै दिन्छन्। संसारको चलन चल्यो गतिविधि यही, जिन्दगी यो फास फुस भयो केही न केही, जिन्दगी यो फास फुस भयो केही न केही। बाबु चाहिँ दुःख गर्छ, छोरा गाँजा तान्छ, छोरी चाहिँ फेसबुकमा आमालाई भान्सा। जनता भन्दा नेता धेरै अर्थतन्त्र बाङ्गै, टाढा सेक्ने कर उठाइ जनतालाई नाङ्गै। नेपालमा जुनै जोगी आए पनि त्यही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही।
यो जाडोमा के रुई के दुई के फुई भन्थे, रुई छैन, दुईको काम छैन। यो माघ लाग्नु थाल्यो, यति जाडो छ, यो फुईको भरमा कति दिन हो खै।
खै बाख्रा पाठा बाघलाई बुढाखाडा माघलाई भन्थे, यस्तै जाडो भयो भने त हामी पनि गइन्छ क्या खै।
तब के गर्न भएको छ, तपाईँ त बुढी भएपछि कस्तो जाडो भएको।
आगो लाएर मरौला क्या यहाँ तलबाट जलेर।
जता जता चिसो भयो त्यता त्यता चलाउनु परेन।
त्यसो भए उयो टाउको घोप्टा जो
आगोमा जलाएर मार्निस् के?
मर्लिस काम साम केही छैन, ऐना ढिका बसेछ, आगो तापेछ, अरू केही हुती छैन।
औ जाडो भएपछि आगो नतापेर के गर्ने त भनेको?
न्याना कपडा लाउने नि जाडो भए पात।
पाएन लाउँछ नि। खै ले नि त, अर्थ छैन, यो गुनियो खोल्दा म लाउँछु ओढ्छु।
ल नभएको आफूले जाडा न्यानो न्यानो कपडा ल्याइदिने साटो बुढीको भएको एउटा गुनियो पनि तान्छौ।
के हो त भनेको?
गएर बजारमा गएर एउटा ज्याकेट किनेर लिएर आउँछौ।
तैँले साह्रै जोरी खोजाइस्, आज जगत किनेर लाएर देखाउँछु मैले।
जाऊ जाऊ, मलाई नि एउटा ल्याइदियो है।
ए काल्पे, ल खाना पकाउँदै गरेस्, म जङ्गल गएर घाँस दाउरा लिएर आउँछु। आउँदाखेरि ठिक्क परेस् नि, भोक लाग्छ फेरि।
ल।
पख्नु पख्नु, त्यहाँ जुत्ता खोलेर आउनु त।
साहुजी खै एउटा ज्याकेट देखाउनु त।
तपाईँ किन्न आएको कि हेर्न मात्रै आएको?
हेरेको पैसा लाग्छ र?
हेरेको पैसा लाग्दैन, हेर्नुहोस् न।
खै निकालिदिनु न हेरौँ। यो त भएन, अर्को निकाल्नु, कलर मन परेन, अर्को निकाल्नु। त्यो कोही काला छन्, कोही निला छन्, कोही खैरा छन्, ए खै खै मनै पनि परेन। त्यो पहिलेकै रातो निकाल्नु त, रातो राम्रो गुलियो मिठो भन्थे, ए रातो लाउँछु मैले, कस्तो हुन्छ। ज्यान खेल्नु।
कस्तो भयो साहुजी?
लाउन र खान पाएपछि कसलाई नराम्रो हुन्छ र? एकदम राम्रो भएको छ।
कति हो त यसको?
जम्मा 1000 हो।
अलिक बढी भएन र? अलिक घटाइदिनु न।
अब कहाँ घटाउने, काटेर घटाउने र यसको साइज ठिक्क छ, तपाईँलाई ठिक्क मिलेको छ, लैजानुहोस्।
कहाँ यो जकेट काटेर घटाइदिनु भने कहाँ हो र? मूल्य घटाइदिनु भने हो मैले।
यो किन्ने खालको मान्छे होइन, यसलाई जति भने नि हुन्छ।
ए साहुजी, कता हराउनु भयो? जब एउटा ज्याकेटमा पैसा घटाइदिनुहोस् भन्दा त्यति गहिरो सोध्नुपर्छ? अलिक मिलाइदिनुहोस् के।
अब बिहान बिहान आउनु भएको छ, अब 500मा लैजानुहोस्।
अलि महँगाइ भएन र? अझै एकपालि विचार गर्नु न, घटाइदिनु न।
ल 100 रुपियाँ घटाइदिन्छु, 400मा लैजानुहोस्।
यस्तो चाहिँ ठुलो साहुजी भएर, यस्तो ठुलो पसलको साहुजी भएर साना कुरा गर्न हुन्न कि? जम्मा 100 घटाइदिने, अलिक बममा घटाइदिनु न।
ल 200 घटाइदिन्छु, 200।
200 घटाएर 300 भएन कि साहुजी?
300।
अझ एकपालि घटाइदिनु न।
ल 100 रुपियाँ भयो, ल 100 रुपियाँ लैजानुहोस्।
100 रुपियाँ ठिक ठाउँमा आउनुभयो साहुजी, 100 रुपियाँ भन्नुभयो। अझै एकचोटि तपाईँको मनले विचार गर्नुहोस् त, अलिकति घटाइदिनु पऱ्यो।
होइन कस्तो किचकिचे रहेछ तपाईँ त। ल ल फ्रीमै भयो, फ्रीमै लैजानुहोस्।
फ्रीमा लाने? अझै एकचोटि विचार गर्नु साहुजी। मेरो एउटा घरमा बुढी पनि छ, त्यसले जाडोमा साथै चाहिँ ज्याकेट लाउने रहर गरेको छ, अझै एउटा थपिदिनु न।
लैजा फ्रीमा। घटाउँदै घटाउँदै जाँदा फ्रीमा लैजा भन्दा पनि अझै उल्टो थपेर अझै अर्को पनि दिए भन्छ। होइन यो ग्राहकहरूको सोच कस्तो हुँदो रहेछ।
जे होस्, ज्याकेट चाहिँ एक थापरले पाइयो, जाडो राम्रोसँग मनाउने भयो। ए जुत्ता
ए यसले त गर्दा गर्दा फ्रीमा पो लग्यो त ज्याकेट त।
आज काइदासित फाइदा भयो।
अहिलेलाई फाइदा हुन्छ भनेर हुन्छ, पछि गएर यसले कति असर गर्छ भन्ने कुरा कसले बुझेको छ र?
यत्रै सानो देश छ, 3 करोड जनसङ्ख्या हो, 51 अरब अमेरिकी डलर नेपाल भित्रिँदैछ। 51 अरब अमेरिकी डलरलाई नेपालीमा कन्भर्ट गरेर 3 करोड जनतालाई बाँड्नु त कति कति पर्दो रहेछ भागमा।
किन चाहियो 51 अरब अमेरिकी डलर? यहाँ ठुल्ठुला कम्पनीहरूले छलेको कर उठाउने, ठुल्ठुला व्यापारीहरूले छलेको भ्याट उठाउने, अनि भ्रष्टाचार रोक्ने, भन्सारबाट चुहावट रोक्ने गर्ने हो भने त त्यसै देशको आर्थिक उन्नति हुन्छ के अरे। किन चाहियो अर्काको सहयोग?
त्यो एमसिसीले दिने भनेको ऋण त होइन नि, अनुदान हो। अनुदान आएपछि त त्यसको विकास त्यसै भइहाल्छ नि।
हाम्रा पुर्खाहरूले लखटेको शक्ति फेरि नेपालमा भित्रिँदैछ। किन चाहियो हामीलाई त्यो? हाम्रो नेपालमा भएका व्यक्तिसँग भएका लगानीहरू हामीले नेपालमै लगानी गर्ने, विकास गर्ने हो भने त हाम्रो नेपाल त्यसै अगाडि बढ्छ के अरे। किन चाहियो एमसिसीको अनुदान हामीलाई?
एमसिसी भनेको ऋण त होइन नि, अनुदान दिने हो। अनुदान आएपछि त त्यसै भइहाल्छ नि त्यसको विकास।
हामी नेपालीसँग भएको पुँजीलाई राम्रो ठाउँमा लगानी गर्ने, अनि त्यो लगानी गरेको ठाउँलाई राज्यले राम्रोसँग संरक्षण गरिदियो भने देशको आर्थिक उन्नति त्यसै राम्रो हुन्छ नि। किन चाहियो एमसिसीको अनुदान? ए लिले दाइ,
हजुर हजुर हजुर, साह्रै जाडो भयो भने बजारतिर गएर ज्याकेट किनेर ल्याएको।
कहाँबाट चोरेर ल्याइस् कि कसैले जडौरी दिएको?
होइन कति पर्यो त्यो ज्याकेटलाई?
पऱ्यो गोडा 5000।
कहिले खल्ती सुको नहुने मान्छेले 5-5 हजार।
लिले हुँ लिले, के सोचेको छौ? मेरो घरको बिरालाको आस्कोटको खोलिदियो भने 4-5 हजार रुपियाँ पैसा हुन्छ। के सोचेको छौ तिमीले?
ए तैँले 5000 हालेको भन्ने, मेरो 2000 खुर्खुरे।
अँ भन्ने बेला 1000 भने अहिले 2000 माग्ने।
यहाँभन्दा अगाडि बोलिस् भने 4000 दिनुपर्छ तैँले, बुझिस्?
4-4 हजार पैसा भए मसँग भए पुग्छ, मैले किन लाउँथेँ मैले?
ए त्यसो हो, त्यसो भने यो खोल ज्याकेटले।
बेइज्जती गराए
तँलाई।
केही न केही भयो यार।
केही न केही।
कति आगो ताप्ने हो, बरै जति तापे पनि यो शीत पर्न छोड्दैन। बिहानदेखि केही खाइएन, पेट मुसा दुगुर्न लाए। गाउँतिर चारो खोज्न जानु पर्यो। यस्तो शीतलहर परेछ, ओढ्ने लुगा पनि छैन, के ओढेर जाने होला? ए कागज ओढ्न पर्यो।
धान रोप्न यिनी जस्तो कता हिँड्यौ?
धान रोप्न होइन, चामलको भात रोप्न हिँडेको गाउँतिर।
के हो के हो, यिनीहरूको कुरै बुझ्न गाह्रो छ।
ए शिला, ए शिला, ल कहाँ गइछ फेरि ढोका ला? छ्या, ए शिला, ए शिला, छ्या, यो पेटा बिहानदेखि एक मुठी पानी परेको छैन, भोकले मर्न आँटिसकेँ यार। यस्तो जाडो छ, के खाने होला? कसै कहाँ गएर एक मुठी तातो चिया खान पाए यो जीवले कति आनन्द मान्थ्यो। जानु पर्यो। ए भोले, भोले,
के भयो दाइ?
भोले खैन?
घाँस दाउरा गर्न गएका छन्।
त्यसो भए एक मुठी तातो चिया पकाएर ल्याउ न, तिम्रो हातले पकाएको खान मन छ के।
कालो खाने कि सेतो खाने?
लिलेले कहिले कालो खाने गरे छैन, सेतो खाने दुधको पकाऊ।
सेतो खाना त घरमा दुध पनि हुन पर्यो नि, हामीले त कालै खाएको।
त्यति धेरै दुध दुहुन्छौ, चिया कालो खान्छौ, कुरा के हो?
दुध जति बिक्री गरेर पैसा खोल्तीमा हाल्छन्, कालो चिया खान पर्छ, सेतो खाए ग्यास्ट्रिक हुन्छ भन्छन्।
ग्यास्ट्रिक त नखाएर हुन्छ कि लाठी? हेर यो उमेरमा दुब्ला त्यस्तै पातली, लाउने खाने उमेरमा कपडा लगाएको त्यस्ता थाङ्ना थरा छ। कहिले हो तिमीहरू लाउने, कहिले हो खाने?
हो त नि दाइ, दुध भातै खुवाउँछु, दुधैले नुहाइदिन्छु, दुधैले चुठाइदिन्छु भनेर यस्ता बुढाले ल्याए। अहिले
आखिर त्यत्रो धन्दा गर्छ, त्यति मेहनत गर्छ, त्यति काम गर्छ, मान्छे मोटो घाटो छ कि कतै तिमीलाई लुकाएर दुध दही घिउ खान्छ त्यो मान्छेले? मैले त शङ्का लाग्न लाग्यो।
होइन, त्यस्तो त मलाई थाहा छैन। मिठो भात पनि यति खान्छ, अनि जिउ लाग्दैन त।
तिम्रो घरमा तिमीले ज्यान लिन सकेको छैनौ, मेरो घरमा मैले ज्यान लिन सकेको छैन। मोटाउनलाई आखिर चाहिँ थुप्रो भातै पेल्न पर्दो रहेछ कि। हाम्रो फर्सीले पनि 3 थाल भात खाएर गर्छ, थुप्रो भएर मोटाएर यति भएछ।
मलाई पनि शङ्कै लाग्छ दाइ, ती मोटी दिदीले लुकाई लुकाई खान्छन् क्या हो।
त्यही त नानी, तिमी जस्तै मनकारी कहाँ छ र? कति ठाउँमा के के गरेर जुटाएर खानेकुरा आफू मात्रै हँस उठ्छ। श्रीमान भन्दिनँ, छोराछोरी भन्दिनँ, खाएकी छ, लुकाइ छ, बसेछ, मटाइ छ, फुलेर म फर्सी नै भएछ।
हो त नि दाइ, मान्छेले अर्काको हातमा भन्दा रहेनछन्, हाम्रो घरमा पनि त्यस्तै छ।
त्यही त के नानी, तिम्रो श्रीमान गोदिलो परेन, मेरो श्रीमती गोदिलो परेन। अनि तिमी जस्तै राम्री घर खर्की स्लिम केटी पाए त त्यो फर्सीलाई सार्थेन बरु मैले।
फर्सीसित घिरौँला सर्छ छैन?
ए आया,
यत्रो जाडो भयो, एउटा वरापरि दिने होइन। जाडाभरि 2 महिनाभर शीतलहर परेको, जाडा आगा गुडुल्केर एउटा केही घर खाने खर्च छैन, काम ल धन्दा केही छैन लखौटाको, खालि अर्काको दुलैका उक्साउने, अर्का दुलै पट्टाउन खोज्ने, अझ लान्छु भन्ने गर्छस्। तेरो काम छैन लखौटा, छिटो घर हिँड मुन्टी। बस कल्पना कहाँ गएर खालि मलाई फर्सी र सर्सी भन्दै कुरा काट्दै बस्ने, अर्का दुलै राम्रो देख्न नहुने। यहाँ बसेर उठबस गर 100 फेरसम्म
के भन्छ के भन्छ गर्दैन।
गर भनेर। 1 2 3 4।
5 6 7 8 9 10। यो मेरो खल्ती यहाँ कहिल्यै सानो नोट पर्न जानेन, सधैँ हजार हजारको। यसो सानो नोट भए पनि चिनी चियापत्ती मगाउनु हुन्थ्यो। ल छोरी, चिनी चियापत्ती लिएर आइज।
ए रहन दिनुहोस्, भयो भयो। तपाईँ घरमा चिनी चियापत्ती पनि रहन्छ, म जान्छु भयो।
टक्रक्क लाएर बस्नुहोस् यहाँ। मेरो घर आइसकेपछि विमुख फर्कन कहाँ दिन्छु मैले?
ल बा, म गएँ बजार।
ल ए केटी,
भन बा।
आज मिठो चिया खुवाउने मौका परेछ। भएर भन्दाखेरिलाई यहाँ सरलाई बेर भयो होला, छिटो गरेर आइज है।
ल ल बा।
अब यो नानीले बजार गएर चिनी चियापत्ती लिएर आएर चिया खाएर जाँदाखेरि मलाई स्कुल जान ढिला हुन्छ, म जान्छु।
कहाँ त्यसरी हुन्छ? भएर भन्दाखेरिलाई तपाईँ सर जस्तो मान्छे मेरो घर आउनुभएको छ, पहिला तातो तातो चिया खाने, त्यसपछि मेरो छोरीले मिठो खाना बनाउँछ, अनि सँगै बसेर खाना खाएर यतिबाट स्कुल जाने।
खै।
घरमा यस्तो चाल छ, पानी दिए पनि निल्न नसकिने फोहोर छ, अझ खाना खाउँ भन्छ। खै यो घरमा के खाइ चाल होला र? अब यहाँ बसाइ हुन्न, जानु पर्यो, स्कुल जान पनि ढिला हुन्छ। ए खुरपेटे बा, ए खुरपेटे बा, म हिँडेँ, स्कुल जान ढिला हुन्छ।
हजुर ल कहाँ जाने भने डक्रक्क लाएर बस्नु,
होइन हो, म जान्छु, जान्छु कि स्कुल जान ढिला हुन्छ।
बस्नु बस्नु।
होइन खुरपेटे बा, म जान्छु, तपाईँको छोरी आउनिन्, मलाई स्कुल जान पनि बेर हुन्छ, फेरि आएर खाउँला है त। हस्।
कहाँ गयो कि अलि? आजभोलिका केटाकेटी भनेको मान्दैनन्, घरमा आएका पाहुनालाई यत्तिकै विमुख फर्काउनु पर्ने भयो।
ए गौरी, तँलाई त बाले चिनी चियापत्ती लिन पठाएको होइनन् र?
कहाँ हुने हो र? तपाईँलाई देखाउन भनेर मात्र लिन पठाएका हुन्। अझ पछि हात हल्लाएर नल्या भनेका हुन्, त्यही भएर नल्याएको।
त्यो फटा बुढाले बेकार मलाई कुराएर राखेर।
अझ पैसा खर्च गरेर चिनी चियापत्ती किनेर लग्यो भने त मारिहाल्छन्।
ए कुरो त्यसो पो हो।
ए गौरी,
हजुर
छिट्टो घर आइज, मास्टर त गयो।
ल ल म गएँ है।
ए गौरी, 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 ए सुन न गौरी, अब कतिखेर कहाँ भेट्ने त?
बाले घरबाट बाहिर निस्किनै दिन्नन्।
कसरी भेट्ने त?
तिमी यहीँ बस्दै गर, बा घरमा नभएको बेला घरमै भेटौँला। बाई।
केही न केही।
ए कल्पे, ल यो बन्चरो र हाँसी राख त, बाहिर राख्ने भने फेरि छिमेकी लहर बेचेर खाइदेलान् भन्ने डर छ।
के खाएको मन्त्री काका?
घिउ खाएको
यो जाडोमा तातो घिउ लिएर गिलासमा सरप्प सरप्प खानु धेरै मजा हुन्छ है।
हुन्छ, खाछ र कहिले?
हाम्रो बाले खानुहुन्थ्यो कि यसरी
तैँले पनि खान्छस् र घिउ?
घिउ त होइन, एक गिलास तातो चिया पाए चिया खानुहुन्थ्यो।
उसो भए चिया खाने?
ल्याउ न त।
ल कति हन्तकाली रहेछ, घाँस हुँदा हुँदै पनि यता र उता हेर्छ।
ए केटी यहाँ सुन त,
भन बा।
यो घाँस छ, यो घाँस बाँधेर बाख्रा फुकाइदे है, मलाई वृद्ध भत्ता लिन जाने छ, म गएँ।
ल ल बा, म सबै काम गर्छु। यसपालि वृद्ध भत्ता बुझेर मलाई के ल्याइदिन्छौ त?
अब दिनदिनै ढाएको छु ब्याङ्कमा, अब चाहिँ कहिले के मिल्दैन कहिले के मिल्दैन भनेर फर्काएको फर्काइ छ। अब पाइएछ भने भरे पाउलिस् नि त, सल्लाह गरौँ ल, खुरुक्क काम गर त्यहाँ।
होइन नानी, कति बज्यो होला?
11 बज्यो,
त्यसो भए त मेरो चिया खाने बेला भयो, म त जान्छु भयो।
होइन, चुनाव अगाडि नेताहरूले यो बनाइदिन्छु त्यो बनाइदिन्छु भनेर नाना थरी बोले, अहिले आएर चाहिँ पाउनेलाई कर्मचारीले यो मिलेन त्यो मिलेन भनेर हैरान पारेछन्। अहिले पनि पाएन भने म जाने हो।
होइन नानी, कति बज्यो अरे?
11 बज्यो।
त्यसो भए त म त गएँ भयो, चिया खाने बेला भएको छ मेरो।
बस्नु बस्नु, कहाँ जान लागेको? एक गिलास तातो चिया बनाएर खान दिन्छु, खाएर जानु होला भनेर भन्छी भनेउला। कति खुवाएर सक्ने हो र? चिया खाने समय भयो, घर जाऊ। जहिले अनेक बहाना बनाएर आउँछ, कहिले भात खान भन्दै आउँछ, कहिले चिया खान भन्दै आउँछ, कति सक्ने हो र?
ए कल्पु, ए कल्पु,
के हो?
खानु पाएको?
आजदेखि यो घरमा मबाट भात पाक्दैन।
के भन्छ यसले? के भयो तँलाई? तैँले नपकाएर कसले पकाउँछ त भात?
मैले पकाउन्न।
भयो तँलाई के?
के भएन भन न। गोठाभरि डिया छ, दुध दुन्छौ, दुध खान छैन, घिउ खान छैन, मोही खान छैन, ज्यान दुब्लाएर यस्तो भयो। न एकसर गहना लाउन छ, न त राम्रो एकसर कपडा लाउन छ। तिमीलाई भात पकाएर बसेर के काम लाग्यो?
भात नपकाएर के गर्छस् त?
केही गर्दिनँ, माइत जान्छु।
भोले हुँ भोले, न आत्तिन्छु न मातिन्छु, आनन्दले जा। काला गए गोरा आउँछन्, गोरा गए काला आउँछन्, जा जा। होइन यो त साँच्चै हो गई त, कसले के गरायो आज यसलाई?
छोरा भन्यो छोरी भन्यो भन्यो बाबु आमा, दाजुभाइ दिदी बहिनी भन्यो काका मामा, सबै नाता गोताहरू हुने खाने चिन्छन्, नहुनेको वास्ता छैन धोका मात्रै दिन्छन्। संसारको चलन चल्यो गतिविधि यही, जिन्दगी यो फास फुस भयो केही न केही, जिन्दगी यो फास फुस भयो केही न केही।